नमस्ते, welcome to English Learning Home ELH. यो 22 युनिट हो। अहिलेसम्म हामीले च्याप्टर 1 र 2 कम्प्लिट गरेर च्याप्टर 3 को एउटा युनिट, युनिट 21 सिद्ध्याएको छौँ। यो 22 basic skills V2 past form of the verb. V2 भनेको भर्बको दोस्रो फर्म अथवा पास्ट फर्मलाई V2 भनिन्छ। यहाँ हेर्नुहोस् त, रुट फर्म भनेको V1, past form भनेको V2। Root फर्ममा EARN earn, earn, earn भनेको कमाउनु। यो रेगुलर भर्ब हो, इडी लाग्छ। पास्ट बनाउँदा EARNED earned, earned, earned भयो। अर्न भनेको कमाउनु हो भने अर्न्ड भनेको कमायो भयो। अब यसको प्रयोग अहिले हेर्दै जान्छौँ। अहिले यो मात्र हेरौँ। डिक्रिज, डिक्रिज हुनु भनेको घट्नु हो। पास्टमा डिक्रिज्ड, डिक्रिज्ड घट्यो। इनलार्ज, इनलार्ज गर्नु भनेको ठुलो बनाउनु। यो लार्ज भनेको ठुलो हो, त्यसको अगाडि EN जोडेर इनलार्ज बनाइएको हो। इनलार्ज भनेको ठुलो बनाउनु, इनलार्ज्ड, इनलार्ज्ड भनेको ठुलो बनायो भयो। यो इनलार्ज जस्तै RICH रिचमा तपाईले इन जोडेर EN जोडेर इनरिच बनाउन सक्नुहुन्छ। इनरिच भनेको धनी बनाउनु, राम्रो बनाउनुलाई पनि इनरिच गर्नु भनिन्छ। मेडिटेट, मेडिटेट भनेको ध्यान गर्नु, मेडिटेटेड, मेडिटेटेड ध्यान गर्यो। युटिलाइज उपयोग गर्नु, युटिलाइज गर्नु, युटिलाइज्ड उपयोग गर्यो। अनि रियलाइज, रियलाइज भनेको महसुस गर्नु, रियलाइज्ड महसुस गर्यो। अब हेर्नुहोस् है, V2 को एउटा विशेषता के छ? सिङ्गुलर अर प्लुरल, एउटा जनाउने वा धेरैजना जनाउने दुवै खाले सब्जेक्टसँग V2 लाग्छ। The boy भने पनि वेन्ट हुन्छ, the boys भने पनि वेन्ट हुन्छ। The boy went to Pokhara, त्यो केटो पोखरा गयो भन्दा पनि वेन्ट, WWENT went हुन्छ। The boys went to Pokhara, ती केटाहरू पोखरा गए भन्दा पनि वेन्ट नै हुन्छ। अब यो V2 चाहिँ कति बेला लाउने त भन्दा जति बेला तपाईले गयो, खायो, दियो, भन्यो भनेर बोल्नुपर्छ। देखे, आए, गयो, यो ए र ई लागेर बोल्नु पर्यो भने V2 लाग्छ। जस्तै केही इक्जाम्पल्सहरू हेरौँ अनि प्रष्ट हुन्छ। यहाँ हेर्नुहोस् त, रामले धेरै पैसा कमायो। Ram earned a lot of money. हेर्नु त, Ram earned a lot of money, रामले धेरै पैसा कमायो। यहाँ EARNED earned भनेर V2 नै किन ल्याइयो भन्दा यहाँ कमायो भन्दा यो आएको थियो। हेर्नु है, बी नम्बरमा हेर्नुहोस्, पेट्रोलको भाउ बिस्तारै घट्यो, घट्यो, फेरि पनि यो नै आयो। The price of petrol decreased gradually, slowly. Okay, the price of petrol decreased gradually, बिस्तारै घट्यो।
ओके, भगवान बुद्धले 6 वर्ष ध्यान गर्नुभयो। फेरि यो आयो, यो भएपछि V2 लाग्यो। Lord Buddha meditated for 6 years. Lord Buddha meditated for 6 years. मैले बुवाको सम्पत्तिको उपयोग गरेँ, दुरुपयोग गरिन, नाश गरिन, मैले मिसयुज गरिन, युटिलाइज गरेँ। युटिलाइजको अपोजिट चाहिँ मिसयुज हो। अब मैले बुवाको सम्पत्तिको उपयोग गरेँ, सदुपयोग गरेँ भन्नु पर्यो भने गरे भन्दा गरेँ भन्दा ए आइरहेको हुन्छ त्यहाँ। I utilized my father's property. I utilized my father's property. मैले बुवाको सम्पत्तिको उपयोग गरेँ। उसले अन्तिममा यसको महत्त्व महसुस गर्यो। पहिला केही होइन केही होइन भन्थ्यो, तर अन्तिममा महसुस गर्यो क्या। Finally he realized the importance of it. अन्त्यमा उसले यसको महत्त्व महसुस गर्यो। मानौँ कोही मास्क नलाई हिँडिरहेको थियो, केही होइन भन्दै फेरि मास्क लगाएको मान्छेहरूलाई कोरोना नलागेको देखेपछि उसलाई थाहा भयो कि मास्कको महत्त्व रहेछ। भन्नु पर्यो भने finally he realized the importance of mask. मास्कको महत्त्व बुझ्यो, रियलाइज गर्यो। ओके, अब फर्दर प्र्याक्टिसमा हेर्नुहोस् है। फर्दर प्र्याक्टिसमा राम हिजो काठमाडौँ गयो, यो आयो, त्यही भएर वेन्ट हुन्छ। गोको past form went. Ram went to Kathmandu yesterday. हरिले मलाई उसको नोटबुक दियो। Hari gave me his notebook. Okay, Hari gave me his notebook. V2 को काम डिडले गर्छ भनेको काम गर्नु भनेको नि गयो जानेपछि गएन भन्नु पनि पर्यो, गयो त भनेर सोध्नु पनि पर्यो। यस्तो सबै काम V2 को काम चाहिँ डिडले गर्छ, डिडले गर्छ। यहाँ हेर्नुहोस् है, यो कुरा नि महत्त्वपूर्ण कुरा हो। V2 को काम डिडले गर्छ। जस्तै राम बट अ कार, रामले एउटा कार किन्यो भयो नि, किनेन भन्नु पर्यो भने डिड आइहाल्छ, किनभने सरी यहाँनिर V2 छ। Ram didn't buy a car, रामले कार किनेन। किन्यो त भनेर सोध्नु पर्यो भने did Ram buy a car, रामले कार किन्यो त? अनि के किन्यो भनेर सोद्धा चाहिँ what did Ram buy, रामले के किन्यो। हेर्नुहोस् है। अब बी नम्बर, मैले हजुरलाई कन्सर्टमा देखिन भन्नु पर्यो भने पहिला त तपाईँले देखेँ भन्दा V2 लाग्छ, त्यसो हुँदा देखिन भन्दाखेरि did not ल्याउनु पर्छ भनेर बुझ्नु पर्यो। अनि I didn't see you at the concert, I didn't see you at the concert, मैले हजुरलाई कन्सर्टमा देखिन। त्यस्तै ओके, हामीले के पढ्यौँ त भन्दा V2 को कुरा पढ्यौँ। V2 भनेको के रहेछ? Past form. Past form कति बेला युज हुँदो रहेछ? यो एई भन्ने खालको, तिनीहरू आए भन्नु पर्यो भने ए आयो, त्यही भएर कमको V2 came, they came.
तिनीहरू काठमाडौँ आए भन्दा they came to Kathmandu, Kathmandu आए। अनि आएनन् भन्नु पर्यो भने चाहिँ did ल्याइहाल्ने क्या, they didn't come to Kathmandu. यो do does did लाएपछि त्यसपछि चाहिँ भगवान हुन्छ। They didn't come to Kathmandu, तिनीहरू काठमाडौँ आएनन् हुन्छ। यसरी आज हामीले विशेष गरी V2 को मात्र कुरा गरेर यो सिध्यायौँ। हेर्नुहोस् है, V2 को कुरा गर्यौँ। अर्न र अर्न्ड, अर्न भनेको कमाउनु, अर्न भनेको कमायो। डिक्रिज घट्नु, डिक्रिज्ड घट्यो। इन्लार्ज ठुलो बनाउनु, इन्लार्ज्ड ठुलो बनायो। मेडिटेट ध्यान गर्नु, मेडिटेटेड ध्यान गर्यो। युटिलाइज उपयोग गर्नु, युटिलाइज्ड उपयोग गर्यो। रियलाइज महसुस गर्नु, रियलाइज्ड महसुस गर्यो। आदि इत्यादि कुराहरू हामीले सिक्यौं। राम्रोसँग हेर्दै जानुहोला। युनिट 1 देखि हेर्दै आउनुहोस् र यो च्यानल सब्स्क्राइब गरेर सहयोग गरिदिनु पर्यो। सेयर गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्। यो च्यानललाई राम्रो बनाइयो भने अंग्रेजी सिस्टमेटिक ढङ्गले क्रमशः पढ्दै।